सुम्निमा र पारुहाङको भेषमा, सुम्निमा र पारुहाङको भेषमा, ए होइ संस्कृति झल्काउँदै स्याम्न स्याम्न सोइ सोइ ला हो सोइ सोइ।
यो जिल्लाले जुन नयाँ कुरा ल्याउनु भएको छ, हामी खालि यो वैशाख जेठमा गर्मीमा दौरा सुरुवाल त्यत्रो बाक्लो लुगा लगाएर उफ्रिन्छौँ, सायद हाम्रो त्यो पितृहरूको शक्तिले पनि होला। तर यो जाडो महिना अलिक शीतल पनि राम्रो, समय पनि राम्रो, त्यो बेला नाच त राम्रै हो। यो कुरा अगाडि पनि उठाएको थियो अध्यक्ष एकचोटि, यसलाई अलिकति लामो बनाउनुपर्छ, 4-5 दिन बनाउनुपर्छ कि भन्ने कुरा उठाएको थियो। यही फ्लोरमा, यही हलमा म यहीँ थिएँ, हरायो, तर फेरि उठेको छ। सायद यसले नयाँ कुनै गन्तव्य दिन्छ होला। यति कुरा राख्दै म मेरो चाम्लिङे टिमहरूलाई यो कुरा राख्छु र अन्तिममा म अध्यक्षज्यूसँग जोडिन्छु। हस्, धन्यवाद। हौ हालो।
धरान आठमा चाहिँ के छ भने हामी उधौली मनाइरहँदाखेरि 300-400 घरलाई हामी आमन्त्रित गरेर चाहिँ भव्य रूपमा हामी मनाउने गर्दछौँ। त्यसमा जस्तो हामीले चाहिँ त्यहीँनिर सुँगुर काट्ने कुखुरा को मासु हामी बृहत रूपमै मनाउँछौँ। अब उभौलीमा चाहिँ हामी निमन्त्रणा गरेर विभिन्न वडाहरूलाई चाहिँ आमन्त्रित गरेर चाहिँ भव्य रूपमा मनाउँछौँ भने स्थानीय रूपमा हामी उधौली मनाउने गर्छौँ। जस्तै हाम्रो राजेन्द्र दाई, हाम्रो अध्यक्षज्यूले भनिरहे अनुसार चाहिँ 17 गते नै चाहिँ सम्भव रहेन, किनभने भाषिकको हिसाबले उपस्थित हुनका लागि म एउटै व्यक्ति भाषिकमा पनि र यायोखामा पनि भएको कारणले दुमी किराँत राई फन सिक्किम दुमकिम धरान दुई सालदेखि हामीले भव्य रूपमा कलाकार पनि तयार पारेका छौँ। उपस्थितिको लागि त ठुलो कुरो रहेन समस्या, तर समय म्यानेज गर्नका लागि चाहिँ गाह्रो भएको हुँदाखेरि जस्तै शनि बिहिबार पर्दो रहेछ 17 गते, र 17 गते त स्वयं म आफै पनि जिम्मेवारी भएको कारणले धरान आठमै किराँत राई यायोखामै म एकदम सक्रिय भएको हुन्छु। र त्यही दिनै फेरि जिल्ला कार्य समितिले चाहिँ साकेला प्रदर्शनी कार्यक्रम राख्यो भने अब मेरो सहभागी गराउन पाए झन् उत्कृष्ट। त्यसले गर्दाखेरि अझ भव्य र सभ्यको लागि चाहिँ शनिबार जस्तै हामीले उभौली अस्ति 20 दिन गऱ्यौँ, त्यस्तै अब उधौलीलाई पनि शनिबार टार्गेट राखेर त्यसमा 1-2 दिन चाहिँ कलाकारहरूले पनि आफ्नो पर्फर्मको लागि चाहिँ तयारी गर्ने समय रहन्छ। त्यसले गर्दा 20 गते शनिबार चाहिँ बरु प्रदर्शन कार्यक्रम राख्दाखेरि उत्कृष्ट हुन्छ। मेरो व्यक्तिगत राय मात्रै हो यो, अब यसलाई नै हुनैपर्छ भन्ने चाहिँ होइन। तर किनभनेदेखि म आयो एउटा स्वयं धेरै तपाईँ हामी धेरै सबै मोटामोटी सबै अब यसरी सङ्घ संस्थामा हिँड्ने बानी परिसकेपछि अलिकति ज्ञान भइसकेपछि हामी भाषिकमा पनि छौँ, हामी यायोखामा पनि छौँ, हामी जङ्गलमा पनि छौँ, टियालोमा पनि छौँ, मोटामोटी समाज झाँक्ने त हामी नै हो। त्यसले गर्दाखेरि यो कार्यक्रम चाहिँ नजुधाइकन जनसहभागिता चाहिँ एकदम हर्षोल्लासको साथ चाहिँ एउटा महासागरै ओह्राल्ने हो भनेदेखि चाहिँ 20 गते शनिबार बेटर मेरो व्यक्तिगत उयो र मेरो पनि उपस्थित रहने म सेड्युल बनाइसकेको छौँ। आठको त हामीले 6 महिना अगाडि नै हामीले चाहिँ सबै तयारी भइसक्यो। हाम्रो आठको लागि चाहिँ हामीले चाहिँ 30-35 धार्नीको सुँगुर व्यवस्था गरिसक्यौँ होइन। त्यहाँदेखि हामीले 20-25 किलो चाहिँ हामीलाई कुखुरा दिने दाताहरू आइसक्यो, सुँगुर दिने दाताहरू आइसक्यो। अनि हाम्रो चाहिँ त्यो त्यत्रो प्रोग्रामहरूलाई चाहिँ अब हामी फेरि सिफ्ट गर्नु पनि सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ यसलाई बेटर चाहिँ 20 गते हो भनेदेखि दुमी किराँत राई फन सिक्किम एकदम भव्य र सभ्यको साथ सहभागिता हुन्छ। यहाँ अध्यक्षज्यूको पनि म अनुमति लिँदै हाम्रो सचिव पनि यहीँ हुनुहुन्छ। दुमी किराँत राई फन सिक्किम एकदम भव्य सभ्यताको साथ चाहिँ तपाईँले जुन प्राइज भन्नुभयो इक्वेल दिने कुरोमा पनि एकदम सहमति होइन, प्रतिस्पर्धै हो भने पनि सहमति, मेरो त्यसमा कुनै उयो पनि रहेन। दुमी किराँत राई फन सिक्किम चाहिँ 20 गते शनिबारको दिन हो भने भव्य र सभ्यताको साथ कति गाडी हुन्छ अब यति चाहिँ भन्न सकिँदैन, तर एकदम फुल सहभागिता हुने चाहिँ म तपाईँहरूलाई यहीँबाट चाहिँ जानकारी गराउँछु। ल धन्यवाद।
अग्रज दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई, सबै संस्थाको कार्य समितिहरूलाई सबैलाई एक मुसमा सेवा भन्न चाहेँ। म चाहिँ सुनसरी जिल्ला किराँत बायुङ राई सुम्निखिम उपाध्यक्षको कार्यभारमा छु। अहिले हाम्रो इटहरीको कार्य समितिको अध्यक्ष नभ्याएको कारण, पहाडतिर प्रोग्रामको कारण नआउनु भएको कारणले मैले चाहिँ प्रतिनिधित्व गरेर हाम्रो नयाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ साथमा लिएर उहाँलाई बाटो डोहोऱ्याउने गरेर आएको छु। मैले भन्नु कुरा अहिले भर्खर हाम्रो बन्तव्य भर्खर मभन्दा अगाडि बोल्नु भएको थियो, त्यही कुरा हो। मैले पनि त्यही दोहोऱ्याउन चाहन्छु। हामीले पनि किराँत बायुङ राई सुमनिखिम को चाहिँ कस्तो चलन छ भने वैशाखी पूर्णे र मङ्सिरे पूर्णेको दिन चाहिँ हामी भूमि पूजा गर्ने एक समूहगत भएको कारणले हाम्रो इटहरीको कार्य समितिको तर्फबाट हामी यो सुनसरी जिल्लाकै भूमिथान चाहिँ हाम्रो यो रामधुनी नगरपालिका वार्ड नम्बर 7 रासताल राष्ट्रिय सम्पदा तालमा चाहिँ हाम्रो खडा गरिरहेछौँ। त्यसको लागि हामीले अब केही संरचनाको लागि पनि हामी गरेका थियौँ, पानी परेर अलिक स्थगित छ। त्यसकारण चाहिँ यो प्रोग्राम चाहिँ हाम्रो यायोखा सुनसरी जिल्लाको अध्यक्षज्यूलाई म पनि मिलाउन अनुरोध गर्न चाहन्छु। यो अगाडि या त पछाडि यो बृहत् कार्यक्रमको लागि चाहिँ गर्दाखेरि हामी पनि त्यसमा सामेल हुन सक्छौँ। अन्यथा 18 गते चाहिँ हाम्रो त्यहाँको प्रोग्राम हामीले पहिल्यै फिक्स गरेका छौँ, त्यो भन्न चाहन्छु। बाँकी त यति हो। उहाँले पनि अहिले भर्खर भन्नुभएको थियो कुरा त्यही हो। हरेक संस्थामा चाहिँ हामी आबद्ध छौँ। मेरो फ्यामिली यायोखामै छ, कार्य समितिमै, अनि म उहाँ हिँड्छ, म यता किराँत बायुङ राई होइन, यस्तो जुधेको कारण चाहिँ हामी बृहत् गर्नुको कारण चाहिँ हामीले समय चाहिँ मिलाउनै पर्नेछ भन्ने म चाहन्छु। सबैलाई सेवा हौवा, नमस्कार।
जिल्ला कार्य समिति सुनसरीको अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्णमा पदाधिकारीमा सबैजनामा सेवा हौवा। म जीवन राई, धरान 14 सहसचिव। आजको यस छलफलमा भएको जस प्रस्तावहरूमा अलिकति मलाई लागेको कुरा होइन, यो भाषिक र अनि वडा समूह जस वडा जस धरानमा 20वटा वडा छ, त्यसै प्लस भाषिकलाई जोड्ने कुरा आएको छ। यसमा चाहिँ कसरी जोड्ने होइन, कुन कसरी जोड्ने भन्ने कुरामा एउटा मेरो प्रश्न है। त्यसमा यता बाङ सुङनिखिममा आउनु भएको छ, यता चामलिङबाट आउनु भएको छ, त्यसै अरू आउनुहुन्छ होला, त्यसो कसरी जोड्ने प्लस है, त्यसलाई चाहिँ एउटा भयो भाषिक जोड्ने। र त्यसपछि अर्को कुरा थोरै मलाई लागेको अध्यक्षले भन्नुभयो यसपालिको उधौली पर्वमा चाहिँ भाषिक अनुसार चाहिँ नाच ल्याउने भन्ने कुरा मैले बुझेँ है। अझ होस् नहुनु पनि सक्छ, जस्तो मैले अध्यक्षज्यूले भनेको छ त्यो अनुसार त त्यसो हो भने त प्रत्येक वडामा प्रत्येक भाषाको छ नि त होइन। जस्तै 14मा हामी भर्खरै यसपालिदेखि हामी सुरु गरेका छौँ। जस्तै 14मा के बाङ छ, चामलिङ छ, बान्तावा छ, वनेम छ, के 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 छ होइन। त्यसलाई कुन आधारमा हामीले सिली लिएर आउने दोस्रो प्रश्न। तेस्रो भनेको ठिक छ। अनि त्यो पहिलो त्यो भयो कसरी अब वडा 19 20 वडामा प्रत्येक वडा कार्य समिति छ, किराँत यायाखाको छ, हामी 14वटा प्रतिनिधि गर्दैछौँ। त्यसपछि अब प्लस अब भाषिकलाई कसरी जोड्ने होइन एउटा। अनि दोस्रो कुरा अब अध्यक्षले भन्नुभयो हामी भाषिक अनुसार चाहिँ नाच ल्याउने, सिली ल्याउने, त्यसो हो भने त हामीले प्रत्येक वडा कुन सिली ल्याउने त, यही मेरो कुरा हो।
सेवा सम्पूर्णमा र आजको संयुक्त बैठक अध्यक्षज्यू र आजका सम्पूर्ण पदाधिकारीहरू र सङ्घ संस्था नगरबाट पाल्नुहुने अध्यक्षज्यूहरू, वडाबाट पाल्नुहुने अध्यक्ष सचिव पदाधिकारी अर्थात् अब प्रतिनिधिज्यूहरू, भाषिकबाट सम्पूर्ण अध्यक्षज्यूहरू, सचिव प्रतिनिधि कोही आउनु चाहिँ सम्पूर्ण दुमी किराँत राई फन्सिकिमको तर्फबाट सेवा नमस्कार। अलिकति म तपाईँहरूलाई जिल्लाको सदस्य, म दुमी किराँत राई फन्सिकिमको अध्यक्ष र म कार्य समिति चेन्ज हुन्छ होला भनेर म यता बसेँ। म दुईपट्टि त थुप्रो पद भएर नबसौँ भनेको योपालि कता कता रहर गरेर यता जिल्लातिर आयो। अहिलेसम्म हाम्रो पनि विविध कारणले हाम्रो दुमी किराँत राई फन्सिकिमको अधिवेशन हुन सकेको छैन। त्यही भएकोले गर्दाखेरि यहाँ धामी र जैसी एउटै हुनु पर्यो। जिल्ला कार्य समितिमा पनि छु। अब दुमी किराँत राई फन्सिकिमको अध्यक्षको तर्फबाट अलिकति हजुरहरूसँग म टाइम लिएँ। अब यो हाम्रो किराँतहरू हामी किराँत र याखामा एउटा छातामुनि बसिरहँदाखेरि योपालि हाम्रो अध्यक्षज्यूले भनेको कुराहरूमा अब हाम्रो एकता होस्। अब अरू बेला हामीले दुमी किराँत फन्सिकिम मात्रै नभएर विभिन्न भाषिकहरूले हामी संस्था खडा गरेको छौँ। तपाईँलाई अलिकति अस्पष्ट भयो भने म के भन्नु पनि चाहन्छु भने दुमी किराँत राई फन्सिङको अध्यक्ष भएको नाताले भन्दा पनि म जिल्ला कार्य समितिको सदस्य भएको नाताले हामी दुई तीन विभिन्न किसिमको हाम्रो भाषामा छौँ। हामी वडामा त विभिन्न किसिमको भाषीहरू बसेको छौँ, दुमी छौँ, साम्पाङ छौँ, कुलुङ थुलुङ चामलिङ बान्ता अनेक किसिमको हाम्रो भाषाहरू बसेको छौँ। र हामीले वडाबाट यो यतिखेर प्रतिनिधि आउनु परेन, हामी यो एकता पनि हुन्छ। अहिले म के भन्न चाहन्छु भने एउटा वडामा हामी बसिरहँदाखेरि अथवा हामी एउटा जिल्लावासी बसिरहँदाखेरि तपाईँहरू त्यतिखेर चाहिँ वडाहरू पनि सबै आफ्ना आफ्नै भाषातिर त जानु पर्यो नि त। आफ्नो म के हो भन्दाखेरि त त्यतिखेर आफ्नो पहिचान पनि हुन्छ। किनभने म अहिले दुमी किराँत राई फन्सिङको अध्यक्ष हो, अरू बेला म यी याखामा कुदिराखेको छु, म को को भइरहेको छु। अब भोलिको दिनमा फेरि तपाईँहरूको माझमा त फेरि म दुमी भएर त आउनु पर्यो। ए तपाईँ त दुमी रहेछ भन्ने कुरो एक खालको हाम्रो पहिचान पनि हाम्रो प्रष्ट हुन्छ। तपाईँहरूले यो म प्रष्ट पनि गर्नु चाहेँ, किनभने यसले हाम्रो एकता पनि हुन्छ। र पुरस्कारको कुरा भयो, मैले त अझै भनिरहेको छु पुरस्कारको कुराहरू त यो हामीले हाम्रो राईभित्रै हाम्रो वंशभित्रैमा प्रतिस्पर्धा नगर्दा हुन्थ्यो भने अध्यक्षज्यूलाई मैले अरू बेला पनि अनुरोध गरिरहेको छु, तर यो हाम्रो तालमेल मिलेको छैन। पुरस्कार यो हामी प्रतिस्पर्धामा जानु त राम्रो हो, तर हामी कता कता यो हाम्रो साकेलाको बेलामा अलिकति मनमटक भएको जस्तो, चित्त दुखाइ जस्तो भइरहेको छ। हाम्रो यो महान चाड हो, हामी यहाँ कसलाई जितेर हामी केही पनि पाउँदैनौँ। हाम्रो घरभित्रमा हामी महान चाडलाई चाहिँ हामी हौसला मनाउने बेलामा कहिलेकाहीँ साकेला बेला चाहिँ पुरस्कार धेरै लगो उता के भयो यस्तो यस्तो कुराहरूले हामीलाई अलिकति एकतामा थोरै चोट परेको हो कि जस्तो मलाई लागेको छ। म अध्यक्षज्यूलाई यही आजको संयुक्त बैठकबाट भन्न पनि चाहन्छु, यहाँ हाम्रो राईहरू सबै एकता भइरहेको बेला हामी हो हाम्रो वंश खोजिरहेको बेलामा सबैले हामी मनन गरौँ र हामी एक हौँ। किनभने हामीले हाम्रो सल्लाहले सबै कुरो गर्ने हो। अध्यक्षज्यूलाई तपाईँहरूले सल्लाह सुझाव दिनु सक्नुहुन्छ। हामी जिल्लामा बसे पनि हाम्रो कति कुराहरूमा चाहिँ हाम्रो ध्यान जाँदैन र पुग्दैन पनि। तपाईँहरूले हामी यसो गरौँ न भन्नु सक्नुहुन्छ। हामी यहाँ जिल्लामा एउटा प्रतिनिधि मात्रै गर्नु बसेको हो, तपाईँ हामी एउटै त हो नि। भोलि तपाईँहरू आउनुहुन्छ पालो पालो, यही त हो नि हाम्रो संस्था। हिजोको दिनमा लोप भएर गयो, हामी अहिले खोजी गर्ने कार्यमा त हामी एकता हुनु पर्यो नि त। त्यो भएकोले गर्दाखेरि अब यो अहिलेको यो भाषिकहरूलाई चाहिँ अब अरू बेला भाषिकहरू बिचरा आएर नाचिराखेको छ, हाम्रै दुमी पनि कति नाच्यो, एक रुपियाँ पाउँदैन, उता चाहिँ पुरस्कार थाप्दा त कालो अनुहार पार्दो रहेछन् क्या। त्यो भएकोले गर्दाखेरि म दुमीलाई मात्रै होइन, सम्पूर्ण हाम्रो भाषिकहरूलाई, यहाँ हामी त विभिन्न भाषी नै छौँ नि त, वडामा भए पनि, जिल्लामा भए पनि, नगरमा भए पनि हाम्रो जुनै एउटा भाषी त हो फेरि होइन, विभिन्न भाषीहरू हामी एक भएर चाहिँ हामी एउटा सङ्गठन चलाइराखेको छौँ। यही सङ्गठन विषयमा लिएर हामी विभिन्न किसिमको त्यो दिन चाहिँ फेरि हामी वडाहरूबाट होइन, हामी भाषीतिर जाने, सबै चामलिङ चामलिङतिरै जाने, को अध्यक्ष हुनुहुन्छ त्यतै जाने, तपाईँहरू एकात हो नि त। त्यो त आफ्ना त्यो अझै फेरि यो हाम्रो एउटा वंश भए पनि अझै त्यो घरैभित्रको वंश फेरि भाषिक भनेको यो अहिले हामी वंशै हो, हामी सबै एउटा हामी वंशै हो, हामी किराँतीहरू हौँ। तर अझै पनि किराँतीहरूको पनि दाजुभाइ छुट्टिँदै गएर हामी फेरि पनि अर्को चुला छुट्याउँदै लाँदाखेरि त्यसको क्रममा फेरि छुट्टिएको छौँ। त्यो भएकोले गर्दा त्यो दिन हामी सबैजना अब दुमी दुमीतिरै जाने, वडामा बसेको छौँ, चामलिङ चामलिङतिरै जाने, साम्पाङ साम्पाङतिर जाने, एकता भएर नाच्दाखेरि फेरि पनि त्यो हाम्रो एकताले अझै हाम्रो जड माया ममता अझै ल्याउला कि भन्ने हाम्रो जिल्लाको हाम्रो अपेक्षा पनि हो। फेरि यसरी तपाईँहरूले बुझिदिनु पर्यो। र एउटा कुरा म के भन्न चाहन्छु भने धुमी किराँत राई फन्सिकिमको एउटा नाताले मैले अहिले एउटा अथवा त्यसको उसले बोल्दैछु र जिम्मेवारीको ठाउँमा बसेर बोल्दैछु। मैले मेरो यो हुनैपर्छ भन्ने होइन। म अहिले अघि तपाईँहरूलाई मैले भने पनि म आफै जिल्लामा भइरहँदाखेरि मैले नै आदेश पनि गर्नु पनि मिलेन, एउटा तपाईँहरूलाई सल्लाह पनि माग्छु। सबैजनाको राय सल्लाह के हुन्छ, हामीले जसले पनि पूजा गर्छौँ को कसको थान छ पना छ छैन, दुमीको चाहिँ छ। हाम्रो भूमे गर्छौँ, पूजा गर्छौँ, हामी भूमे थानै थापेको छौँ। त्यो भएकोले गर्दाखेरि हामीले अघि हाम्रो सदस्यज्यूले अकल भाइले पनि भनिसक्नुभयो, उहाँ आफै पनि वडाको के अरे सचिव हुनुहुन्छ 8 नम्बर वडाको, अब हाम्रो दुमीको सदस्य हुनुहुन्छ। उहाँलाई फेरि हाम्रो कलाकारहरू जुमाउने ल्याउने उहाँको जिम्मेवारी छ। हाम्रो एउटा दुमीभित्र आफ्नो आफ्नो एउटा जिम्मेवारी भएकोले उहाँलाई पनि धेरै धपेटी पर्छ होला भनेर उहाँले आफ्ना कुराहरू राखि पनि सक्नु भएको छ। हामीले यसो गर्दा के हुन्छ भने तपाईँहरूलाई मैले सुझाव सल्लाह मागेँ। हामी त्यो दिन जुन दिन हाम्रो भूमे गर्छौँ, सबैले भूमे पूजा भने भूमे गरौँ, नहुनेले आफ्ना चाडलाई सम्मान गरौँ होइन, मानौँ। अनि त्यसको भोलिपल्ट चाहिँ भव्य साथ सबैजना उत्रेर आफ्ना आफ्ना भाषिक लगेर जाँदा ठिक हुन्छ कि जस्तो मलाई चाहिँ लागेको छ। त्यसरी गयौँ भने आफ्नो आफ्नै लगेर त्यो दिन हाम्रो पूजा, हाम्रो अब दुमीले पूजा गरेर हामी त कतिखेर कुदेर जानु, अब फेरि पर होइन कुदेर पुग्नु पर्यो, हाम्रो पूजा पनि गर्नु पर्यो। हामी त सबैलाई परिपत्र गरेर हाम्रो लगभग लगभग अब मान्छे निकै नै हुन्छ, अब बोलाएर गर्ने एउटा चलन छ।
अब त्यो दिन फेरि हामी त नाच्नु जानुपर्ने भनेर हाम्रो दुमीहरूलाई बोलाएन भने त फेरि नाच्नु उता गएछ बोलाएन भन्ने खालको एक खालको मान्छेमा त्यो खालको प्रचार पनि हुन्छ। हाम्रो एकता जुट्नुभन्दा फुट्नु पनि हुन्छ जस्तो मलाई लागेको छ। त्यो भएकोले गर्दाखेरि एक दिन हामीले पूजा गरौँ, भोलिपल्ट दुई दिन छुटाउन हामीले चाड। यो चाडमा हामीले विभिन्न किसिमको चाडहरू मानि कुदिरहँदाखेरि आफ्ना चाडमा लाई चाहिँ हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरूलाई पनि हाम्रो प्रचार पनि गर्नु छ, हामीले उनीहरूलाई सन्देश पनि छोड्नु छ। किनभने हाम्रो कुराहरू चाहिँ यो चाड चाहिँ कसरी मान्यो भन्ने कुराहरू पनि अलिकति भन्नु पनि पर्छ, किन उनीहरूलाई थाहा पनि छैन। त्यो भएकोले गर्दाखेरि एक दिन पूजा गरौँ, त्यसको भोलिपल्ट चाहिँ हामी विराट हामीले कार्यक्रम गर्दा ठिक हुन्छ कि जस्तो लागेको छ। तपाईँहरूको यसरी नै सल्लाह सुझाव के हुन्छ, तपाईँहरूको सल्लाह सुझाव नै हो, किनभने अब म पनि हो एक भाषीबाट त आउनु परेको छ, तर भोलि यहाँ अहिले एकछिनमा चाहिँ तपाईँले के भन्नुहुन्छ त्यो अनुसार गर्ने हो। त्यही पनि मेरो आफ्नो सुझाव सल्लाह चाहिँ त्यो खालको म तपाईँहरूलाई माग्दछु र तपाईँहरूले के भन्नुहुन्छ र बाँकी हामीले एकजुट हौँ। हामी जहिले पनि उभौली गरिरहँदाखेरि चाहिँ वडाबाट मात्रै गयो भनेर चाहिँ भाषिकहरूले चाहिँ सम्मान पाएन भन्ने कुरामा चाहिँ र एकता पनि भइएन भन्ने कुरामा हामी जसरी भए पनि एकताको लागि हामीले यो कार्यक्रम आयोजना गरेछौँ र तपाईँहरूलाई सबैलाई सेवा भन्दै यति मेरो यही कुरा अन्त्य गरेँ। धन्यवाद।
आजको यस छलफल अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू किराँत राई आयोगका जिल्ला कार्य समिति सुनसरीका अध्यक्ष राजेन्द्र राईज्यू, त्यस्तै गरी किराँत राई आयोगका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, त्यस्तै गरी भाषिक संस्थाबाट पाल्नुभएका सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू अनि जिल्ला वडा समितिबाट पाल्नुभएका सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णलाई एकमुष्ट सेवा अभिवादन गर्न चाहन्छु। यहाँ सबै कुराहरू मिश्रित रूपमा आइसके, मैले धेरै बोल्नु छैन किनकि यहाँ समय छोटाउनु भन्ने कुरा पनि आइसकेको छ। र किराँत राई आयोगखाले जुन आयोजना गर्न लागेको यो उधौली पर्वमा जुन भाषिक संस्थाहरूलाई समेटेर प्रतियोगिता गर्ने भन्ने कार्यक्रम एकदमै सराहनीय छ, राम्रो कुरा हो, यसलाई हामी नकार्न सक्दैनौँ, राम्रै कुरा हो। तर यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन जान्छ। अघि हाम्रो चामलिङ खाम्बातिमका अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, वर्षमा एकचोटि मात्रै हाम्रो ढोल झ्याम्टाहरू चाहिँ बजाउने प्रचलन छ, निकाल्ने प्रचलन छ भनेर त्यतातिर पनि मनन गर्नु पर्ला होइन। सबैको अब जस्तो त्यसमा पनि हामी सबै सहमति गर्न सक्छौँ होला, सबैको होइन छलफल अन्तर्क्रियाद्वारा के कसरी गर्न सकिन्छ त्यसमा पनि हामी एकजुट हुन सक्छौँ होला भन्ने जस्तो लाग्छ। र यो जुन उभौलीको बेला जुन विभिन्न वडा समितिहरूको प्रतियोगिता भइरहँदाखेरि भाषिक संस्थाको भनौँ न त्यति सहभागिता मात्रै हुने, प्रतियोगिता नहुने भन्ने जुन किराँत राई आयोगका जिल्ला कार्य समितिले मनन गरेर यो कार्यक्रम ल्याउन आँट्नु भएको छ, यो एकदमै मननयोग्य लाग्छ मलाई चाहिँ होइन। तर यहाँ अहिले मैले यही हुन्छ भन्ने चाहिँ मैले भनिनँ, हाम्रो पनि समितिमा छलफल गर्नुपर्छ, हामी पनि सबै पदाधिकारी सदस्यहरूसँग छलफल गरेर सरसल्लाह गरेर के गर्न सकिन्छ, कार्यक्रममा सहभागिता जनाउन सकिन्छ सकिँदैन भन्ने कुरा हामी निर्णय गर्नेछौँ। सायद लाग्छ यदि सबैको यसमा स्वीकारोक्ति हुन्छ भने हामी पनि यसमा असहमत शब्द चाहिँ राख्दैनौँ, हामी सहमति यसमा जनाउनेछौँ। र अर्को प्रतियोगिताको कुरा थियो जुन अवसरमा, त्यो राम्रो कुरा हो, त्यसलाई हामी कसरी प्रभावकारी ढङ्गले अझ प्रभावकारी ढङ्गले राम्रो गर्न सकिन्छ त्यसप्रति हामी सबैको सरसल्लाह सुझाव आउने नै होला, आउने नै छ होला, त्यसमा हामी पनि सहभागी हुनेछौँ। यति भन्दै मैले दुई शब्द यहीँ रोके। हवस् त, धन्यवाद, सेवा, नमस्कार, आलङ्गे।
लाई म सम्बोधन नगरी बान्तावाहरूको बारेमा चाहिँ म आफ्नो कुराहरू राख्न गएको छु। वास्तवमा यो बान्तावा, म चाहिँ बान्तावा खिमको जिल्ला कार्य समितिको सचिव। जब मैले यायोखामा आएँ तबदेखि यो मेरो जिल्ला कार्य समिति चाहिँ। अनि अर्को कुरा, यो बान्ताहरू चाहिँ हामीहरू चारवटा भनौँ न टर्मको हिसाबले चारवटा गर्छौँ। एउटा दिलपाली, एउटा हतुवाली, एउटा आम्चोकेली र एउटा धनकुटेली भनेर त्यसमा नै रहेर हामीले बोल्छौँ। अनि विशेष गरी यो हतुवा जो मेरो जन्म ठाउँ चाहिँ हतुवा भनेर साबिक चाहिँ हतुवा भनिन्थ्यो। हतुवा भनेको चाहिँ तपाईँको यो बान्ता भाषामा ह भनेको रगत र त्यो रगत जोडिएको भने जस्तो 1830मा यो हतुवागढी घोडेटारमा चाहिँ यो नेपाल राज्य स्थापनाको क्रममा चाहिँ त्यहाँको गोर्खालीहरूले भनौँ न गोर्खा राज्यमा एकीकरण गर्यो। त्यो पछाडि पुनः त्यसको विद्रोह 1864मा भयो। तबबाट चाहिँ त्यहाँको भनौँ न अब हाम्रो हतुवागढीको राज्य नै समाप्त भयो। त्यति बेला विद्रोह गर्दा त्यो नेपालको इतिहासमा पनि त्यो उल्लेख गरिएको छ। के अरे त्यति बेला चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ सबैलाई विद्रोह गरियो। विद्रोह गर्दाखेरि चाहिँ के अरे जम्मा गरेर यो केटा मान्छेलाई जति सबै केटा मान्छे भन्ने देख्नै नहुने, अर्को जो चाहिँ गर्भिणी महिलाहरू हुन्छ उहाँलाई पनि लगेर गर्दाखेरि त्यति धेरै गरियो। त्यो डाँडामा लगेर उहाँलाई चाहिँ हत्या गरियो र त्यो हतुवा भनेर त्यो जो के अरे मकुवा खोलाबाट गएर अरुणसम्म जोडियो भनेर हतुवा भनेर त्यो गरिन्छ। र अहिले म चाहिँ साबिक रामप्रसाद राई गाउँपालिका, रामप्रसाद राई चाहिँ फेरि 2007 सालमा मेरो बाजे पर्नुहुन्छ को विद्रोहमा चाहिँ कमान्डरको रूपमा हुनुहुन्थ्यो। अहिले उहाँकै नामबाट यता बाँसीखोडा, जो बाँसीखोडालाई चाहिँ फेरि रामप्रसाद राई गाउँपालिकामा भयो। त्यो बाहेक यता रहेकोलाई चाहिँ भनौँ न अब हतुवा भनिन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ रामप्रसाद राई। तर त्यो ठाउँदेखि यता दक्षिणमा रहेको हतुवा र आमचोकमा रहनेहरूले चाहिँ बान्ताहरूले चाहिँ हाम्रो लाक्छाम नाच्ने गर्छन्, गीत गाउँदै नाच्ने गर्छन्। सरले अघि कुरा उठाउनुभयो, वास्तवमा नै हाम्रोमा नि, तर हाम्रो चाहिँ दुईपल्ट ढोल उठाउने चलन छ, तर त्यो साइत हुन्छ 15 दिन। त्योभन्दा जब हाम्रोमा चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले हामीले साकेला भन्छौँ, साकेनुवा भन्छ, त्यो चाहिँ हाम्रो चाहिँ धामी नै निस्कन्छ त्यो एरियामा। जो धामी निस्के पछाडि उसको अगाइमा पूजा हुन्छ, 15 दिनसम्म नाच्ने गरिन्छ अनि गीत गाउँदै नाच्ने। अब जस्तो त्यो चाहिँ एकै ठाउँमा पनि हाम्रोमा चाहिँ एकै ठाउँमा पनि धेरैवटा हुन्छ, साकेला साकेनुवा भनेर त्यो धामी जसरी निस्छ त्यसरी निस्केकोहरूले गर्छन्। र जब उसले 3 दिन अगाडि ढोल निकाल्छ, पुजेर निकाल्छ, पुजेपछि 3 दिनसम्म चाहिँ बजाउन पाइन्छ र त्यो उसले जब थन्काउँछ, थन्काएपछि चाहिँ निकाल्न पाइँदैन। दुईपल्ट उधौली र उभौलीमा नै नाच्ने गरिन्छ। र अहिले यो जो लाक्छाम चाहिँ हतुवा आमचोकमा विशेष गरी नाच्ने गरिन्छ। आमचोक गाउँपालिकामा पुरै नाचिन्छ र हतुवा गाउँपालिकामा पनि पुरै नाचिन्छ। त्यसमा अब साबिक हतुवा रामप्रसाद राई गाउँपालिका 6 र 7 मा पनि नाच्ने गरिन्छ। र यसरी अहिले यहाँनिर हाम्रो धरानमा नि यो छ, त्यो नाच्ने नगर स्तरीय छ समिति, अनि इटरीमा छ, बडामा छ। र यहाँ के मैले चाहिँ यो भाषामा नि काम गरेको हिसाबले गर्दाखेरि तालिमहरू बान्ता बहुभाषिक भाषामा तालिम गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि आफ्नो ठाउँको त्यहाँनिर धेरै बान्तालाई भेला गरियो, यो चाहिँ फ्याक्ट हो भन्ने कुरा। जस्तो आम्चोकेलीले होइन हाम्रो भाषा चाहिँ कडेको हो, हतुवाले भेट्यो, हतुवाले हाम्रो भाषा कडेको, दिलपालीले भन्छ हाम्रो भाषा कडेको भन्दाखेरि यो हामीले जुन हामीले संस्कारलाई अगाडि बढाउने कुरा छ, यो कुरामा चाहिँ प्रतिस्पर्धाभन्दा सहभागिताको हिसाबले सबैलाई समान रूपले गर्दा राम्रो हुन्छ होला। किन भन्दाखेरि जहाँ उसले जुन सिकेको छ त्यो कुरा उसलाई चाहिँ फ्याक्ट लाग्छ, रियल लाग्छ। त्यो कारणले गर्दाखेरि भोलि त्यो हामीमा चाहिँ प्रतिस्पर्धा गर्यो भने चाहिँ अलिकति त्यसले हाम्रो सम्बन्धलाई चाहिँ होला कि जस्तो सकारात्मक भन्दा नकारात्मक हुन्छ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि सहभागिताको हिसाबले सबैलाई समान रूपमा गराइयो भने हुन्छ। र व्यापकताको कुरा पनि आउँछ। यो जस्तो अहिले प्रयास यो अघिल्लो कार्य जिल्ला कार्य समितिमा।
किराँत राई आएका वडा कार्य समिति धरान 9 र 10 को सचिव उषा राई र अहिले छलफलको क्रममा यो साकेला उधौली भन्दा पछिको चाहिँ जुन हाम्रो यलम्बर सम्वत 5086 को अवसरमा गराइने कार्यक्रमहरूको बारेमा छलफल भइरहँदाखेरि खेलकुदहरू जस्तै ब्याडमिन्टन, फुटसल आदि इत्यादि भइरहँदाखेरि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ र उहाँहरूसँग हाम्रो आन्तरिक छलफल हुँदाखेरि हामीले के भन्यो भने यो त छँदैछ, आधुनिक खेलहरू भइहाल्यो। र अघि जिल्ला अध्यक्षज्यूले पनि भन्नुभयो हाम्रो मेयर साहबले घुएत्रो हान्ने, घुसेत्रो कसैले घुएत्रो भन्नुहुँदो रहेछ, कस्तो भन्दा मलाई चाहिँ त्यो के लाग्यो भनेदेखि एउटा नाम्लो जस्तो राखेर अनि यता डोरी अनि अगाडि नाम्लो जस्तोमा एउटा ढुङ्गा राखेर यसरी घुमाएर हान्ने हो कि भन्ने मैले बुझेँ, सायद त्यही होला। र त्यो प्रसङ्ग उठिसकेपछि अरू के छ त, जस्तै हाम्रो पिता पुर्खादेखि खेलिआएको अन्य खेलहरू के के छ होइन, सबै अब जति हुनुहुन्छ हाम्रो अहिले पनि हुनुहुन्छ, जति हाम्रो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूसँग समय छ हामीसँग, त्यही भएर छलफल गरेर हाम्रो संस्कार संस्कृतिसँग होइन, धनुकाँड अहिले आर्चरी खै के के भनिन्छ होइन, धनुकाँड त्यो लगायतको खेलहरू के के हुनसक्छ त्यो बारेमा पनि छलफल गरौँ होइन। त्यो खेलहरू के के हुन सक्ला त, पहिला त्यसलाई प्राथमिकतामा राख्ने हो कि भन्न। धन्यवाद।
सुनसरीले चाहिँ विभिन्न किराँत राई आएका वडा समितिहरूको संयुक्त बैठक राख्नुभएको हुँदा यस बैठकको अध्यक्षता आसन ग्रहण गरिरहनुहुने हाम्रो आदरणीय किराया सुनसरी अध्यक्ष राजेन्द्र राईज्यू, साथै इटहरी उपमहानगरपालिकाका नगर सचिव हरिलालज्यू, साथै सम्पूर्ण जिल्लामा रहनुहुने पदाधिकारीज्यूहरू र वडा र भाषिक संस्थाबाट नेतृत्व गरेर पाल्नुभएको आदरणीय मैले मान्नुपर्ने सम्पूर्ण अग्रज्यूहरूलाई म इटहरी 19-20 साबी खासपोसा तराराको सचिवको तर्फबाट हौवा सेवा नमस्कार। हाम्रो कुरा भइसकेको छ। मलाई पनि अघि भाषिकको बारेमा चाहिँ भाषिकहरूले चाहिँ आफ्नो साकेला प्रदर्शन गर्ने भन्ने कुरामा अलिकति मलाई पनि डाउट थियो। आदरणीय भाइ हुनुहुन्छ कि या दाजु हुनुहुन्छ, उहाँले भन्दाखेरि चाहिँ म प्रष्ट भएँ, त्यही भएर म त्यो कुरा राखिनँ। अब यो खेलको बारेमा चाहिँ मलाई पनि लाग्छ हामीले बृहत नै गर्नुपर्छ र हामीले पनि यसमा कुनै जातिहरू आउनु नपाउने भन्नु मिल्दैन, किनभने सबैलाई गऱ्यो भने हाम्रो बृहत हुन्छ। यो कुरामा म पनि एग्री छु। र अर्को कुरा मलाई चाहिँ के लागेको भने उहाँ आदरणीय नानाले भन्नुभयो हाम्रो मौलिकताको खेलहरू हुनुपर्छ, जस्तै पहिले पुरानो, अब जस्तै डन्डी बियो पनि हाम्रो पुरानो भयो, कबड्डीहरू यस्तो पनि भयो भने एकदम बेटर भयो। अनि यसमा चाहिँ हाम्रो चाहिँ के छ भने मेरो एउटा मात्रै यसमा चाहिँ मेरो भनाइ के राख्छु भने हामीले चाहिँ जुनसुकै समुदायबाट पनि हाम्रो त्यो खेलमा आउनु हुँदाखेरि चाहिँ अब इटहरी 19-20बाट जस्तै उदाहरणको लागि इटहरी 19-20बाट चाहिँ उहाँहरू फुटसलको टोली ल्याउनु पऱ्यो भने हामीले हाम्रो यायोकासँग नेतृत्व गरेर मात्रै उहाँले आउनु पाउने, यो चाहिँ तपाईँहरूले बनाइदिनु होला प्रावधान, किनभने त्यो भएन भने त को आयो को गयो हामीलाई थाहा हुँदैन। र उहाँहरूले चाहिँ हाम्रो इटहरी 19-20सँग आएर उहाँहरूले चाहिँ हाम्रो यायोखासँगै हामी आउँदाखेरिको हाम्रो झन्डा हाम्रो ब्यानर हामी सुद्धै आयो भने चाहिँ राम्रो हुन्छ। र केही भइहाल्यो भने पनि हाम्रो इटहरी 19-20को भनेर हामीले नेतृत्व गर्नु पनि हामीलाई सजिलो हुन्छ। यसको चाहिँ तपाईँहरूले प्रावधान बनाइदिनु होला भन्दै म बिदा हुन चाहन्छु। सेवा हौवा नमस्कार।
पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, वडा कार्य समितिका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, त्यसै गरी भाषिक सङ्गठनबाट पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पनि एउटा किराँत राई आएखाको अध्यक्ष प्रतिनिधित्व गरिरहँदाखेरि हामीले उभौली साकेलामा प्रतिनिधित्व गर्दै आउँदाखेरि हाम्रो जुन राजा यलम्बर राजाको शालिगलाई जहिले पनि यहाँ पदाधिकारीज्यूहरूले हामीलाई देब्रेपट्टिबाट घुम्नु लगाउनुहुन्छ होइन, हामी चाहिँ दाहिनेपट्टिबाट घुम्नुपर्छ भनेर त्यसमा हाम्रो डिस्कस भइरहन्छ। यो क्लियर गरिदिनु होला आदरणीय अध्यक्षज्यू। अनि हामी देउसी भैलो खेल्छौँ, बलिहाङ चाड खेल्छौँ होइन, त्यो समयमा आशिष दिने क्रममा प्रायःजसो हिन्दू धर्मावलम्बीहरूले देब्रो साइडबाट यसरी घुम्नुहुन्छ, हामी दाहिनेबाट घुम्न चाहन्छौँ। त्यो कुरामा पनि क्लियर गराइदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र जुन एउटा यसपालिदेखि नयाँ उधौली यो मङ्सिरे पूर्णे हाम्रो किराँतीहरूको महान दोस्रो चाड होइन, यसलाई चाहिँ अब जिल्लाले अत्यन्तै राम्रो कुरा ल्याउनु भएको छ, यसमा हाम्रो कुनै पनि दुई मत छैन। यसमा चाहिँ अब वडा वाइज प्रतिस्पर्धा नगरेर सबैले समान रूपले अघि 10-10 हजारको रूपले पुरस्कार स्वरूप प्रोत्साहनको लागि दिने त्यो राम्रो हो कि भनेर कुरा राख्नुभएको थियो। मलाई चाहिँ त्यही राम्रो भएको हुनाले हामी वैशाखी पूर्णिमा प्रतिस्पर्धा वडा वाइज गरिहाल्छौँ होइन। यो अहिलेको जुन अब मङ्सिरे 18 गते हाम्रो हुँदैछ उधौली साकेला, यसमा चाहिँ सबै भाषिक सङ्गठनहरूलाई होइन जहाँ जहाँबाट सहभागिता रहनुहुन्छ उहाँहरूलाई त्यही रु 10,000को दरले नै प्रदान गर्दाखेरि राम्रो हुन्छ होला भन्ने लागेको छ मलाई। हस् त, धन्यवाद, सेवा, नमस्कार।
यस किराँत राई याखा जिल्ला कार्य समितिका अध्यक्षज्यू, उपाध्यक्ष दुवै एलङ घाङ राई र सुमित्रा राईज्यू लगायत सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू र विभिन्न भाषिक सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण मेरा आदरणीय सरहरू र विभिन्न कार्य समिति, वडा कार्य समितिमा आउनुभएका अध्यक्षज्यू लगायत सदस्य सचिवज्यू सबैलाई मेरो सेवा हौवा। म पनि एक दुईवटा कुरामा राख्नु खोजेँ। म बान्तवा राई हुँ र म बान्तवा खिममा जोडिएको छैन, यहाँ हुनुहुँदो रहेछ बान्तवा, अहिले उहाँसँग अब चिनजान गरौँला र बान्तवा खिममा जोडिन्छु। यो जुन अहिलेको कुरा चाहिँ मलाई पनि सान्दर्भिक लाग्यो। हामी भाषिक जहिले पनि भाषिक कुरा गर्छौँ, हामी धर्म संस्कार संस्कृतिको कुरा गर्छौँ, भाषाको कुरा गर्छौँ, तर भाषिक सङ्घ संस्थाको चाहिँ कहिले पनि मूल्याङ्कन भएको देखिनँ मैले पनि। यो किराँत राई आँखाको यो धरानमा जुन हुन्छ हाम्रो ठुलो पर्व साकेला साकेना पर्व, त्यहाँ नदेख्दाखेरि उहाँहरू नाचिरहेको हुनुहुन्छ, एउटा ग्रुप पर नाचिरहेको हुनुहुन्छ भाषिकहरू, अर्को ग्रुप पर नाचिरहेको हुनुहुन्छ भेला भएर, उहाँहरूलाई कहिले पनि उहाँहरूको नाम आएको मैले सुनिनँ। त्यस कारण यो अहिलेको जुन सराहनीय काम गर्नुभएको छ भाषिक सङ्घ संस्थालाई जोड्ने, यो मलाई साह्रै मन पर्यो। यसरी यो अघि भर्खरै भनेर जानुभयो हाम्रो अघिल्लो वक्ताले, यसपालिको पुरस्कार चाहिँ त्यो भाषिकहरूलाई अब जो जो आउनुहुन्छ समानुपातिक रूपमा इक्वल गरेर 10-10 हजारै दिउँ अथवा कति हजार पुग्छ तपाईँको बजेट। र हामी पछि उभौलीमा त हाम्रो छँदैछ, सदा झैँ हाम्रो प्रतिस्पर्धा छँदैछ, त्यसमा विवाद होला, कसैले राम्रो गरेर पनि पुरस्कार पाइनँ भन्ने होला। अब कम्पिटिसनमा त त्यस्तै हो, एउटा प्रथम हुन्छ, अर्को दोस्रो हुन्छ, हार जित त हुन्छ त्यहाँ। त्यस्तो भएपछि त्यसमा अब गुनासो गर्नु भएन, हाम्रो आफ्नै संस्था भएकोले। र यो अहिलेको जुन 2000 रुपियाँ हामी पर्सि यो हाम्रो उधौलीकोमा उठाउने भन्ने कुराहरू त्यो सहमत भएको हो कि होइन? हामी 2-2 हजार रुपियाँ हामी दायित्व वहन गर्ने हो कि होइन, त्यो क्लियर हौँ। र अर्को एलामरसम्म जुन हाम्रो अब मनाइँदैछ 5086, त्यसमा 5000 वडाले बेहोर्नु पर्ने हो होइन, योमा हामी यो होइन, हामीसँग त बजेट छैन, वडालाई हो कि होइन त्यो अघि अध्यक्षज्यूले भन्नुभयो जस्तो लाग्छ मैले, 5000 2000 त्यो हो होइन, त्यसमा हामी टुङ्गाउँ। र अर्को कुरा चाहिँ मलाई चाहिँ मन परेको अघि नै भने भूमेको कुरा छ, भाषिकहरूको आफ्नो भूमे थान छ, हाम्रो याखा पनि छ नि, वडा कार्य समिति हाम्रो पनि छ थान, हामी त 18 गते हामी पनि पूजा गर्छौँ, हाम्रो पनि त्यहाँ सानो साकेला हुन्छ। अब भलै सबै कार्य समितिहरूलाई बोलाउँ, वडा समितिहरूलाई अरू निम्तो गर्दैनौँ, हामी पनि हाम्रो भूमे बोलाउँछौँ, नाक्चुङ बोलाउँछौँ, हामी आफ्नो किसिमको पूजा त्यहाँ हामी गर्छौँ, सानो साकेला गर्छौँ। त्यस कारणले 18 गते नै हामी आफ्नै जिल्लामा आफ्नो वडामा गर्छौँ। र 20 गते जुन शनिबारको कुरा अघि यहाँ सबैबाट सहमति भयो सायद होला, त्यो 20 गते शनिबार पनि पर्छ भने त्यो दिन चाहिँ भव्य रूपमा र सभ्य रूपमा साकेला मनाउँ, हाम्रो साकेला मनाउँ भन्दै म छोटो भनाइ राखेँ। हवस् त, धन्यवाद।
वडा वडा त भाषिक छैन हैन। अब किराँत राई याखा 14 नम्बर वडा कार्य समिति मार्फतमा त थुप्रो भाषिक छैन नि त। तर यो चाहिँ के किराँत राई याखा तुखा बाङखाला हैन, पुमा तुखा बाङखाला जिल्ला कार्य समिति छ। त्यो जिल्ला कार्य समितिले चाहिँ ल्याउने हो क्या, जिल्लाको नेतृत्वमा। जस्तै पुमाबाट चाहिँ नि हाम्रो सजन पुमा सरको नेतृत्वमा आउनुहुन्छ। जस्तै अहिले बाइङबाट आउनुभयो, बाइङ जिल्ला कार्य समितिबाट आउनुहुन्छ। त्यो वडा वडामा पर्छ। तपाईँहरू हो आफ्नो भाषिकमा जोडिनु सक्नुहुन्छ हैन, भाषिकमा जोडिनु सक्नुहुन्छ, तर के भने वडाबाट ल्याउनु पर्दैन। यो चाहिँ जिल्ला कार्य समिति छ भाषिकको पनि। जस्तै वडा कार्य समिति धरानमा छ, न इटलीमा छ होइन, बडा क्षेत्रमा छ। त्यस्तै भाषिकको चाहिँ तपाईँको जिल्ला कार्य समिति अहिले जुन बोलाएको छौँ बैठक, जिल्ला कार्य समितिको भाषिक स्तरीय उहाँहरूको सहभागी हुन्छ। तपाईँहरूले त्यो गर्नु पर्दैन। तपाईँहरू आफ्नो भाषिकमा बान्तामा हुनुहुन्छ भने बान्तामा फोन गरेर ल म पनि आउँछु भनेर त्यहाँको जमातमा त्यहाँको नाचमा आउनु सक्नुहुन्छ। वडाबाट होइन, भाषिकबाट। सबैले भाषिकले आफ्नोमा उधौली पूजा गर्नुहुन्छ होइन। अब चामलिङ खामा तिमीको आफ्नो छ पूजा गर्नुहुन्छ तपाईँहरू, त्यसमा पनि हामी बसेर गरौँ होइन। यसले चाहिँ के भने भाषिकहरूलाई पनि किराँत राईका सुनसरीले चाहिँ अब गोलबन्द बनाउँदै होइन, हरेक कार्यक्रममा चाहिँ अब भाषिकलाई पनि जोड्दै लाने मेन उद्देश्य हो। र हाम्रो सन्देश पनि के हो भन्दाखेरि भाषिक रूपमा हामी वडागत रूपमा स्ट्रङ छौँ, भाषिक रूपमा पनि अब हामी चाहिँ गोलबन्द छौँ भन्ने मेसेज हो यो सङ्गठित होइन। र कस्तो कुरा अब जस्तै अहिले तपाईँको बाइङबाट नेतृत्व गरेर आउनुभयो, अब 14को सचिव चाहिँ बाइङ भन्ने थाहा भएन, तर अब यो कार्यक्रममा त थाहा भयो नि त। यसरी होइन आफ्नो भाषिकप्रति पनि एउटा चेतना, जनचेतना जाग्ने भयो, त्यो हिसाबले गरेका छौँ। तपाईँहरूलाई साकेला सांस्कृतिक पार्कमा हाम्रो कार्यक्रम राख्छौँ। हामी तपाईँहरूलाई पत्रचार पनि गर्छौँ, सर्कुलर पठाउँछौँ होइन। एक दिन हामी जिल्लाले तय गरेर हामी पत्रचार गर्छौँ, सर्कुलर तपाईँहरूलाई पठाउँछौँ होइन। त्यसमा हाम्रो के भने भाषिक रूपमा पनि हामी एक हौँ भन्ने एउटा सन्देश हो। अब अर्को कुरा, यो सकियो, यसलाई व्यापक दिनको निमित्त तपाईँहरू आफ्नो भाषिक उमा पनि जोडिनुहोस्, त्यो पनि हाम्रो ऊ हो। अब यता माघ 1 गतेदेखि हाम्रो 5086 सुरु हुन्छ। अब यसलाई व्यापकता दिनुको निमित्त हामीले चाहिँ हाम्रो चाडहरूलाई पनि, हाम्रो न्यु इयरलाई पनि अरू समुदायले पनि सेलिब्रेसन गरोस्, उत्सव चाड मनाओस् भन्ने हिसाबले हामी यसलाई व्यापकता दिनुको निमित्त ठुलो छाती बनाउनुपर्छ। यदि हामीले चाहिँ हाम्रो मात्रै बनायौँ भने त्यो व्यापकता हुँदैन। त्यसले गर्दाखेरि माघ 1 गतेदेखि हामी यलम्बर कप विशाल रूपमा गर्छौँ। अब त्यसको तयारी पहिला वर्षको अनुभव के छ भने हामीले ब्याडमिन्टन गरायौँ होइन। ब्याडमिन्टनको फेरि थुप्रो इभेन्ट हुँदो रहेछ, हो कि होइन? हामीले त सुरुमा गएर खेल्दै गयो फुटबल जस्तै, जसले जित्छ ऊ फर्स्ट सेकेन्ड हुँदैन रहेछ। ब्याडमिन्टन गरायौँ। सुनसरीभरि तपाईँको बागचाल प्रतियोगिता चेस खेलाडीहरू पनि थुप्रो हुनुहुँदो रहेछ। चेस कम्पिटिसन गऱ्यौँ, चेसको झन् 13वटा कि 14वटा पुरस्कार हुँदो रहेछ होइन। अब यस्तै नि महिलाहरूको लागि फुटसल होइन, तपाईँहरूको छेलो वडा स्तरीय छेलो। अब रस्सी तान चाहिँ मैले के देखेँ भने धेरै गर्दाखेरि त्यो चाहिँ तागतको बल भएको हुनाले अलिक बढी चोटपटक लाग्ने जस्तो थियो, त्यसलाई चाहिँ योपालि नगरौँ होइन। त्यो रस्सी तान चाहिँ हामी हेर्दा चाहिँ आमामामा कम्ती राम्रो कुर्सी भाँचिने गरी हाँस्छौँ, तर त्यो खेल्नेलाई कति पीडा हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि हामी अरू एथलेटिक्स गेमहरू गर्छौँ। त्यसको पनि हामीले तपाईँहरूलाई 10-15 दिनभित्रमा सबै के के गर्ने त्यो पत्रचार गर्छौँ। र अब के भयो भने यलम्बर कप वडा स्तरीय मात्रै गर्ने कि वडा भाषिक भातृ गर्ने होइन, त्योपट्टि जाउँ। पोखरेर आउँछ, तर त्यो किन कुन वार्डबाट आएको त्यो वार्डको हामी टिप्छौँ होइन। अनि उहाँले जितेको मेडल पनि वडाको उमा काउन्ट हुन्छ सकभर होइन। हजुर, अब यसलाई व्यापकता बनाउनुपर्छ। जस्तै पोहोर साल ब्याडमिन्टनमा भयो नि, ब्याडमिन्टन